छैन कमला, मर्नु मात्र समस्याको समाधान होइन। यहाँ मैले जे गरेको थिएँ त्यो सबै मेरो बाध्यता हो। रामले जति पहिला माया गर्थ्यो अहिले पनि कमलालाई त्यति नै माया गर्छ। मेरो कुरा ध्यान दिएर सुन।
मलाई केही पनि सुन्नु छैन। तपाईँ परिवर्तन भइसक्नुभयो। मलाई बाँच्न मन छैन, मलाई मर्न दिनुहोस्। छोड्नुहोस् मलाई, छोड्नुहोस्, छोड्नुहोस्,
कमला, कमला, मेरो कुरा सुन भने। कमला, मेरो कुरा सुन भने।
छोड्दिनुहोस् मलाई।
नमस्ते गाइज, अब रामको कुरा त कमलाले थाहा पाइहाल्यो होइन। अब रामले के प्लान गरेको थियो भन्ने कुरा कमलाले थाहा पाइसक्यो। अब मुनाले कस्तो चाल चाल्दैछ त अब राम र कमलाको लागि, त्यो चाहिँ हेर्न बाँकी नै छ। र मुनाको आमाले कुन प्लानले चाहिँ रामको परिवारलाई सखाप गर्न लागेको छ भन्ने कुरा चाहिँ रामले थाहा पाएर चाहिँ रामले आफ्नो प्लानलाई अगाडि बढाइरहेको छ होइन। अब मुना र रामलाई चाहिँ अब कसरी छुटाउने भनेर अब कमला र राम मिलेर चाहिँ त्यसलाई चाहिँ भण्डाफोर गर्नेछन् है त।
मुना राम्री बनेर चिटिक्क भएर हिँडेकी छौ त, कता जान लागेको? खासै केही जानकारी पनि आएन।
माइत जान लागेकी बुढो, आमाले माइत आउनु भनेर खबर पठाउनु भएको रहेछ, त्यसैले जान लागेकी।
ल, एक्कासी किन जान लाग्यो कि? किन बोलाउनु भएछ? खासै बोलाउनु पर्ने काम के थियो जस्तो त लाग्दैन।
त्यही त, अहिले चाडबाड पनि छैन, एक्कासी किन बोलाउनु भएछ? अनि तिमीलाई मात्र बोलाउनु भएको छ कि हामीलाई पनि ल्याउनु भन्नुभएको छ?
मलाई मात्रै बोलाउनु भएको छ, तपाईँहरूलाई पनि बोलाएको भएदेखि जाउँ भनिहाल्थेँ नि। तत्काल एक दिन बस्ने गरेर आउनु, महत्त्वपूर्ण काम छ भनेर खबर आयो, त्यसरी जान लागेकी।
त्यस्तो महत्त्वपूर्ण काम के परेछ? म पनि सँगै जाउँ कि क्या हो? ससुराली नगएको पनि धेरै भयो, गएर सासु आमासँग सम्बन्ध सुधार्न पर्ने थियो। गएर रोई कराई गरेर खुट्टा समाएर माफी मागौँ क्या र? मैले सासु आमाको धेरै चित्त दुखाएको छु।
अहिले जान पर्दैन बुढो, तपाईँ जानुभयो भने कुरा बिग्रिन सक्छ। आमा तपाईँसँग निकै रिसाउनु भएको छ, म गएर कुरा गरेर आउँछु, अनि अर्कोपल्ट जाउँला नि, अहिले नजानुहोस् है।
गाउँभरि शत्रु बढेका छन्, यस्तो बेला एक्लै नहिँडेको भए हुने। कसैले काल्लातिर ढुङ्गाले हानेर लडायो भने त बर्बाद हुन्छ त। मुना घरबाट निस्कि भने नछोड्ने भनेर गाउँले बसेका छन्।
त्यो त हो है, मुनाले सबै गाउँले माथि हात उठाएकी छिन्। घरबाट बाहिर भेट्नासाथ गाउँलेले आक्रमण गर्न सक्छन्। सृजना र म भएर मुनालाई माइतीसम्म पुर्याएर आउँ कि के हो त?
पर्दैन पर्दैन दिदी, म आफै जान्छु। आमाले कसैलाई पनि नल्याउनु भन्नुभएको छ। म बिस्तारै लुक्दै पल्लो बाटोबाट जान्छु, मलाई कसैले केही गर्न सक्दैन।
कहाँ त्यसो भनेर हुन्छ? गाउँका सबैजना रिसाएर बसेका छन्। जाँदाखेरि कसैले केही गर्यो भने, मेरो यति राम्री बुढीलाई केही भयो भने म कसरी बाँच्नु? म पुर्याएर आउँछु।
पर्दैन भनेपछि बुझ्नुहुन्न कि एकपल्ट भनेपछि लाग्दैन। म एक्लै जान सक्छु, मलाई धेरै जिस्काउने होइन। म आज गएर भोलि मात्र फर्किन्छु। खालि जान्छु जान्छु मात्र भनेको छ, अर्काको मर्का बुझ्ने होइन।
ससुराली जानेपट्टि लाग्नुभन्दा पनि बरु चौकी गएर कागज बुझाएर आए त हुने नि। मान्छेलाई त्यही कागजले गर्दा कति अप्ठ्यारो परेको छ। भनेको चाहिँ मान्नु होइन, फुर्ती धेरै। दिदी, रामी भिखारीकोतिर जानु होला, अलि राम्रोसँग विचार गर्नु।
हुन्छ हुन्छ, तिमी ढुक्क भएर जाऊ। भाइलाई हामी तलतिर हेर्न समेत दिँदैनौ। तिमी जाऊ, फेरि अहिले रिस बढ्न सक्छ। जाऊ जाऊ।
कमला भाउजू, पानी लिन आउनुभयो? आज त निकै उज्याली खुसी देखिनु भएको छ। ग्रहणले छोडेको चन्द्रमा जस्तै चम्किली देखिनु भएको छ। भाउजूलाई निकै खुसी मिल्यो कि क्या हो?
कति अरूको लागि दुखी हुनु नानी, अरूको लागि जति नै दुखी भए पनि जिन्दगी जिउनै पर्ने रहेछ। त्यसैले सबै कुरा भुलेर खुसी भएकी।
कतै रामदाईले मुना भाउजूलाई छोडेर तपाईँसँग त बस्न लाग्नु भएन? नत्र रामदाई साथमा नभएपछि यति धेरै खुसी हुने मान्छे त होइन तपाईँ। रामदाईसँग बस्न लाग्नु भयो कि क्या हो?
रामसँग बस्ने होइन नानी, अब मलाई राम भन्ने नाम सुन्दा पनि घृणा लाग्न थालेको छ। अब राम मुनासँग खुसी भएपछि म पनि खुसी हुनुपर्छ भनेर खुसी भएकी हुँ। अब मलाई राम चाहिँदैन, राम बिना पनि एक्लै बाँच्न सक्छु।
त्यस्तो भन्नुहुन्न भाउजू, मिलेर बस्नुपर्छ। राम दाईलाई बिस्तारै फकाएर मुना भाउजूबाट छुटाएर ल्याउनुपर्छ। राम दाई पनि नबुझ्ने मान्छे होइन, कुनै दिन राम दाईको पनि मन फर्किन्छ। त्यसपछि राम दाई तपाईँसँगै बस्नुहुन्छ।
अब बस्नु पर्दैन नानी, मेरो मन मरिसक्यो। अब रामले खुद आफै बस्छु भने पनि म बस्दिनँ। बाँकी जिन्दगी एक्लै कटाउने निर्णय गरिसकेँ। मैले डिभोर्सको कागजमा हस्ताक्षर गरेर दिइसकेकी छु। मेरो काम सकिसके। अब पनि रामले डिभोर्स गर्नपट्टि लाग्नु भएन भने 2-4 दिनमा म आफै अदालत जान्छु। अब मलाई रामको आवश्यकता छैन। राम र मुनाको अगाडि प्रगति गरेर देखाउँछु। ल नानीहरू, अहिले म जान्छु है।
हुन्छ भाउजू।
के हो के हो बुझ्नै गाह्रो।
त्यही त भने, कहिले खुसी हुन्छन् कहिले दुखी हुन्छन्।
अझै कति दिन यस्तो खेल खेल्न पर्यो? तैँले जे जे भनिस् मैले मान्दै गएँ। झन्डै कमलाको ज्यान गएको थियो। समयमा मैले थाहा नपाएको भए आज हामीले कमलालाई गुमाउनु पर्थ्यो। अब यो खेल बन्द गर छोरा।
अब बन्द हुने होइन, खेल सुरु हुँदैछ बा। यो खेल मैले चाहेर पनि बन्द हुँदैन, किनकि यो खेल मैले खेलाएको खेल नभएर अरू कसैले खेलाएको खेल हो। जुन कुरा मलाई बुझ्नलाई गाह्रो परिरहेको छ। यदि म मौन बसेँ भने हाम्रो सिङ्गो परिवारै सखाप हुनेछ।
हाम्रो परिवारै सखाप हुने त्यस्तो के नै गल्ती गरेका छौँ र? हाम्रो पछि दुर्गा लाग्छ। जानी जानी हामीले कुनै गल्ती गरेका त छैनौँ।
म पनि त्यही कुरा बुझ्नलाई लागि परेको छु बा। त्यही भएर म तपाईँ र कमलाबाट टाढा भएर मुनासँग नजिक भएको नाटक गरिरहेको छु। मुनालाई मैले गरेको नाटक नै मेरो लागि सफलताको सूत्र हुनेछ। यो कुरो कमलालाई थाहा नहुँदासम्म कमलाले गलत कदम उठाउँछ कि भन्ने डर थियो। अब कमलालाई पनि थाहा भइसक्यो। अब यो कुरो अरू कसैलाई थाहा हुनु भएन बा, नत्र मेरो योजना बिग्रिन सक्छ।
अझै कति समयसम्म यो नाटक गर्नु पर्यो हामीले?
त्यो त थाहा छैन। जबसम्म मुनाको पेटमा कसको बच्चा छ पत्ता लाग्दैन, जबसम्म दुर्गा आमा र मुना हामी सबैलाई किन मार्न खोज्दैछन् त्यो कुरा पत्ता लाग्दैन। जबसम्म दुर्गा आमा र मुना कोबाट परिचालित छन् त्यो पत्ता लाग्दैन, तबसम्म हामीले त्यो घर फिर्ता ल्याउन सक्दैनौँ। तबसम्म तपाईँ, सुशीला र कमला रामको लागि शत्रु हुनेछन्।
ठिक छ त, आफ्नो पाइला पाइलामा ख्याल गरेर अगाडि बढ्नु। तेरो साथमा हामी छौँ। तेरो साथमा हामी भएको कुरा कोही कसैलाई शङ्कासम्म हुन दिँदैन। अब भन, तँलाई मैले के के सहयोग गर्नु पर्छ?
जबसम्म मैले यो कुरा पत्ता लगाउँदिनँ तबसम्म कमला र सुशीलालाई मेरो नजिक समेत हुन नदिनुहोस्। अरूको अगाडि मलाई देखि नसकेको नाटक गर्नुहोस्, घृणा गर्नुहोस्, मुनालाई अलिकति पनि शङ्का नहोस्। म आफ्नो परिवारलाई जसरी भए पनि जिताउँछु।
हाम्रो साथ तँलाई सधैँ रहनेछ। मलाई अरू कुरो थाहा छैन। त्यो घर तैँले जसरी भए पनि फिर्ता ल्याउनु पर्छ। हाम्रो परिवारको कुनै पनि सदस्यलाई केही हुनु हुँदैन। कसरी गर्छस् त्यो तेरो विचार। दुर्गा र मुनालाई घुँडा टेकाएर तैँले यो खेल जित्नै पर्छ।
हो,
अब हुन्छ खेलको मजा। अब दुर्गा आमाको र रामको खेल कस्तो हुन्छ हेर्न बाँकी छ।
जसरी हुन्छ यो खेल हामीले नै जित्नुपर्छ, नत्र हाम्रो बदला लिने सपना पुरा हुन सक्दैन। जबसम्म रामेको परिवार सकिँदैन तबसम्म हामी हाम्रो लक्ष्यमा पुग्न सक्दैनौँ। हामी हाम्रो लक्ष्यबाट एक इन्च पनि पछि हट्दैनौँ। छोरी, त जुन उद्देश्य बोकेर त्यो घरमा भित्रिएकी थिइस् त्यो कुरा कहिले नभुल्नु।
कहिले भुल्दिनँ आमा, म दुर्गा आमाकी छोरी हुँ। दुर्गा आमाले सिकाएको पाठ त्यति कमजोर छैन। अब यो मुनाले रगतको बदला रगतै लिनेछ। तपाईँ ढुक्क हुनुहोस् आमा, तपाईँकी छोरी आफ्नो लक्ष्यबाट एक पाइला पनि पछि हटेकी छैन।
यदि तिमीलाई साथ चाहियो भने मलाई भन्नु। यो बिक्कीले मुनाको लागि ज्यान दिन पनि तयार छ र कसैको ज्यान लिन पनि तयार छ।
अहिले तिम्रो आवश्यक छैन। यदि आवश्यक परेछ भने म भनौला। आफ्नो शत्रुसँग म आफै बदला लिन्छु। जबसम्म मेरो सिउँदो फेरि म आफै मेटाउँदिन तबसम्म यो मलाई शान्ति मिल्दैन। त्यो रामेलाई यो हातले मारेपछि मात्र म मौन बस्छु।
अब तैँले सही मौका छोपेर एक एक बदला लिनुपर्छ छोरी। त्यसको लागि सबभन्दा पहिला त्यो रामेलाई आफ्नो मुठीमा लिनुपर्छ।
तपाईँकी छोरी त्यति कमजोर छैन आमा। मैले त्यो घरलाई फुटाइसके। रामलाई आफ्नो मुठीमा पारेर उठ भन्दा उठ्ने र बस भन्दा बस्ने बनाइसकेकी छु। अब सही मौका छोपेर रामको कमजोरीमाथि आक्रमण गर्छु। सबैलाई फुटाइसके, अब पालो रगतको बदला रगत नै लिने। हेर बिक्की, यो सानो खेल होइन, मुटु दह्रो चाहिन्छ। यदि तिमीलाई दुर्गा आमाको ज्वाइँ बन्न मन छ भने दुर्गा आमा र मुनालाई साथ दिनु। यो पल्ट कसैको ज्यान लिनुपर्ने हुन्छ, तिम्रो आफ्नै ज्यान जान पनि सक्छ। यदि जोखिम मोल्न तयार छौ भने बस्नु, नत्र भए यो घर छोडेर आजै जाँदा हुन्छ।
तेरो भाउजूले पकाएको रोटी असाध्यै मिठो। ए बुहारी, माथितिर हेर न, माथितिर। हो, कहिले सासूको पालो कहिले बुहारीको पालो भन्थे, यही रहेछ। कुनै दिन त सत्यको पनि जित हुँदो रहेछ।
त्यही त ठुलो बुवा, पहिला हामीलाई कस्तो पेल्थे, अहिले आफै काम गर्दैछन्।
कुनै दिन त यस्ता दिन पनि देख्न पाइँदो रहेछ। रमाइलो छ भाइ।
रमाइलो छ जिन्दगी जिन्दाबाद।
दाइ कता पुगेर आउनुभएको? आउनुहोस् रोटी खान। आज हामीले कोदाको रोटी हालेका छौँ, तिलको छोप हालेर टमाटरको अचार पनि बनाएका छौँ। कति मिठो छ, आउनुहोस् न खानलाई।
जाला त यो भयो त ठिक।
खबरदार, मेरो आँगनमा पाइला टेक्ने होइन। त्यो घरमा बस्नेले मेरो आँगनमा पाइला टेक्न पाउँदैन। मैले डिभोर्सको कागजमा हस्ताक्षर गरेर दिइसकेकी छु त। अब तपाईँ र म बिचमा कुनै पनि नाता र सम्बन्ध छैन। मेरो घरमा आउने होइन।
त्यही त भने, यो गोरुले हाम्रो आँगनमा पाइला टेक्यो भने हाम्रो घरै अपवित्र हुन्छ। तैँले एक पाइला अगाडि बढाइस् भने खुकुरले मुला काटे चाहिँ तेरो खुट्टा काटिदिन्छु। बहुविवाहको मुद्दा ठोक्छ, त थाङ्नु यहाँ आउने होइन। जा, तेरै प्यारी स्वास्नीलाई च्यापेर बस।
के कुरा गर्नुभएको ठुलो बुवा? दाइ आउँदा के भयो त? यो पनि दाइकै त घर हो नि। भाउजू, तपाईँलाई चाहिँ के भयो? किन दाइले हुर्क्याउनु भएको? दाइ आफै आउनुभएको हो र मैले बोलाएर आउनुभएको? किन यस्तो व्यवहार गर्नुभएको?
तपाईँ चुप लाग्नुहोस् नानी, एक शब्द नबोल्नुहोस्। यस्ता जोइटिङ्ग्रेलाई हाम्रो आँगनमा पाइला टेक्न दिनुहुन्न।
ए भाइ, यत्रो भनाइ खान तँ त्यहाँ किन गएको? आइज, हामी नै तँलाई रोटी हालेर खुवाउँछौँ, तँ त्यहाँ नजा। हेर त तँलाई हेपेर बोलेका, खुरुक्क न घरमा आइज।
त्यही त, यस्ताको आँगनमा पाइला टेक्न किन जान परेको हो कुन्नी? आइज, हामी रोटी बनाइदिन्छौँ अनि खानु। तितो वचन खाँदा पनि के चुप लागेर बसेको? एक एक चापु हानेर आइज न।
अब त हात हाल्नलाई सम्झिने मात्र हो। हामी पनि मौन बस्दैनौँ। यस्ताको अनुहार हेरेर के बस्नु? जाउँ हिँड्नुहोस् बुवा।
काम चाहिँ प्लान अनुसारै भइरहेछ है। राम र मुनाको चाहिँ, सरी राम र कमलाको काम चाहिँ प्लान अनुसारै गरिरहेछन्, एकदमै राम्रो।
एक महिनापछि यसले अपराध गरेको 6 महिना पुग्छ। 6 महिना पुग्दासम्म पनि हाम्रो अपराधी जिउँदैछ। 6 महिनाको कर्म आउनु अगाडि मेरा यी हातले त्यो रामेको मुखमा दागबत्ती दिन पाऊ। मैले तपाईँले भनेअनुसार सबै गरेकी छु। त्यसलाई मारिदिनुहोस्।
चिन्ता नगर छोरी, तँलाई जति पीडा भएको छ नि त्योभन्दा धेरै गुणा बढी पीडा मलाई भएको छ। विगत 5 महिनादेखि म पनि तडपी तडपी बाँचेकी छु। अरू कोही भइदिएको भए मरिसक्थ्यो। त्यो रामे बल्ली बाटो छ, त्यसैले त्यसलाई योजना बनाएर मात्रै मार्नुपर्छ।
हो मुना, तिमी हतार नगर। हतार गर्दा काम बिग्रिन सक्छ। हामीलाई समय देऊ। 6 महिनाको कर्म हुन पहिला हामी त्यसलाई मार्ने कोसिस गर्नेछौँ। विगत 3 महिनादेखि त्यसलाई मार्न भनेर म पनि यहाँ आएर बसेको हो। 2-4 दिनमै मार्छु भन्ने सोचाइ थियो, तर त्यो रामे हामीले सोचेको भन्दा निकै कडा रहेछ। त्यसलाई अहिलेसम्म कसैले हराउन सकेको छैन।
हराउन नसक्ने भए किन बसेको त? आफ्नो बाटो लाग। जब त्यति रामेलाई मार्न नसक्ने भए किन छाती फुलाएर आयो? आफ्नो बाटो लाग। आमा, तपाईँहरू सक्नुहुन्न भने सक्दिन भनेर हात खडा गरेर रामेको खुट्टासम्म हुन जानुहोस्। यति पनि गर्न नसक्नेले दुर्गा आमा हो भनेर किन नाक लडाउनु? मैले सबै कुरा मिलाइदिएकी छु त। अब पनि रामलाई केही गर्न सक्नु भएन भने आफू दुर्गा आमा हो भनेर गर्दन नफुलाए हुन्छ।
निकी बाबु, अब पनि हामीले ढिलो गर्यौँ भने नियन्त्रणभन्दा बाहिर जान्छ। उनको मनमा लडेर बसेको बदलाको भावनाले भयानक रूप लिँदैछ। मैले भनेको तयारीमा लाग। मैले भनेका कुराहरू तिमीलाई याद त छ होला नि?
चन्दन र गुलाबको सुगन्ध एक साथ।
भगवानसँगको आत्मीय क्षणको लागि मंगलदीप गुलाब चन्दन पूजा अगरबत्ती। KFC International Burger Fest. Enjoy the world of cravings.
Ram Ram Ram, कमलाले रामेलाई बाघले बाख्रो छोपेको जस्तो गरेर उत्तानो पर्ने गरी हुत्याएर लडाइदिए। कमला त रामेसँग दह्रो रिसाइछ। अनि छ नि दिदी, तर म कमलाको डिभोर्स गराउन किन लागि परिरहेका छ? कमलालाई रामले डिभोर्स गर्दा कसरी यो घर हाम्रो हुन्छ हौ?
कसरी हुनु नि? कमलाले रामलाई छोड्छे, त्यसपछि मुनाले रामलाई छोडेर माइती जान्छे, त्यसपछि दुर्गाले यो घर हाम्रो नाममा पास गरिदिन्छे।
आ गरी हाम्रो नाममा पास, त्यसले आफ्नै छोरीको नाममा गर्छ। तैँले कुरै बुझेकी छैन। रामेले मुनालाई नछोड्ने, मुनालाई पनि रामे चाहिने, अनि कहिले हुन्छ यो घर हाम्रो? अब यो घरमा रामे र मुना बस्छन्, हामी दुईवटी चाहिँ हेरेको हेरै हुन्छ। हामीलाई कमलाले डिभोर्स दिँदा भन्दा मुनाले डिभोर्स दिँदा फाइदा छ दिदी, सोच त।
त भाइ, हामीलाई त दुर्गा र मुनाले त्यसै प्रयोग मात्र गरेका रहेछन्। रामको साथमा मुना भएपछि त यो घर हामीलाई के दिन्थे र? यत्रो समय चाहिँ हामी के सोचेर पछि लागे आउला? बरु रामेले मुनालाई डिभोर्स दियो भने चाहिँ यो घर हाम्रो हुन सक्छ। अब यसरी हुन्न बहिनी, केही न केही गर्नुपर्छ।
अरू त के गर्न सकिन्छ? अब हामीले गर्न सक्ने भनेको गाउँलेलाई फेरि उचाल्नुपर्छ। त्यसो गर्यो भने चाहिँ काम बन्न सक्छ। अब सबैलाई उचालेर कमला होइन रामले मुनालाई छोड्नुपर्छ भन्ने बनाउनुपर्छ। यो कुरा समाजमा लिएर गयो भने समाजले हामीलाई राम्रो पनि मान्छ।
तैँले ठिक भनिस् बहिनी, अहिले मुना माइती गएकी छ। त्यो फर्केर आउन्जेलसम्म सबै गाउँलेको मुखमा रामले मुनालाई डिभोर्स दिनुपर्छ भन्ने गराउनुपर्छ। यति गर्न सक्यौँ भने मात्र हामी हाम्रो योजनामा सफल हुन्छौँ, नत्र हामी हेरेको हेरै हुने रहेछौँ। व्यवहार हेर्दा त मुनाभन्दा कमला नै ठिक छे। अब समाजमा राम्रो पनि बन्ने अनि सम्पत्ति पनि कुम्ल्याउनेतिर लागौँ।
हो, अब अहिलेबाट काम सुरु गरिहालौँ। मुना माइतबाट आउँदा सबैलाई मुनाको विरुद्धमा पार्नुपर्छ। पैसा खुवाएको छ, जे भन्यो त्यही मानिहाल्छन्। खासमा मुनाले पनि सुरुमा रामबाट डिभोर्स नै चाहेकी हो। जोसँग डिभोर्स गराउँदा हामीलाई फाइदा हुन्छ त्यही गर्नुपर्छ। यो अभियान सबैभन्दा पहिला कमलाको छाप्रोबाट सुरु गर्नुपर्छ। कमला, बा र सुशीलालाई उचाल्नुपर्छ। मुनालाई डिभोर्स गराउनुपर्छ भनेर गयो भने कमला खुसी भएर हामीलाई सम्मान नै गर्छ होला। रहेछ, अब आफ्नो काममा लागौँ।
बहिनी, भात पकाउन लाग्यौ? अनि कमला बुहारी देख्दैनौ त, खोइ कता गइन्?
जता गए नि तिमीहरूलाई किन चाहियो? तिमीहरू किन यहाँ आएको? खुरुक्क जाऊ न आफ्नो घरमा।
नरिसा न, खासमा हामी कमलासँग एउटा गम्भीर कुरा गर्नलाई भनेर आएका। हामी दिदीबहिनीले विगत 2-4 दिन यता धेरै सोच्यौँ र एउटा कुरामा निर्णय गर्यौँ। कमलामाथि अन्याय भएकै हो। खासमा रामले कमलालाई होइन मुनालाई डिभोर्स दिनुपर्ने देखियो। हामी त्यही सल्लाह गर्नलाई भनेर आएका।
त्यो त हो भाइ, राम दाइले कमला भाउजूलाई होइन मुना भाउजूलाई छोड्नुपर्छ। यो घरमा मुना भन्दा पहिला कमला भाउजू आउनु भएको हो।
मुना भनेकी त अस्ति भर्खर आएकी हो, त्यसले छोड्नुपर्छ। रामेले पनि मुनालाई डिभोर्स दिनुपर्छ। यसरी कमलामाथि अन्याय गर्न पाइँदैन। अब त हामी सबैजना मिलेर रामलाई मुनालाई डिभोर्स दिए भनेर जवाब दिनुपर्छ।
राम दाइले मात्र जवाब दिएर के गर्नु? कमला भाउजू र ठुलो बुवाले अब मान्नुहुन्न। अघि अब 4-5 दिनमा अदालत गएर राम दाइसँग डिभोर्स गर्ने कुरा गर्दै हुनुहुन्छ। कमला भाउजू एकोहोरो हुनुभएको छ, अब राम दाइसँग नबस्ने भयो, आफ्नो गरेर खाने भयो।
आइपुग्यो कमला, हामी तिमीलाई नै भेट्न भनेर आएका, तिम्रै पर्खाइमा बसेका।
मैले भनिसकेकी छु, त्यो घरमा बस्नेलाई मेरो घरमा आउने कुनै पनि अधिकार छैन भनेर। किन आउनु भएको? खुरुक्क जानुहोस्। महलमा बस्ने मान्छे झुपडीमा किन आउनु पर्यो?
हामी तिम्रै भलाइका लागि आएका कमला। खासमा रामेले मुनालाई छोड्नुपर्छ, तिमीलाई होइन। रामेले मुनालाई डिभोर्स दिनुपर्छ, तिमीलाई होइन। हेर कमला, हामी तिम्रो साथमा छौँ, तिमी नडराउ भनेर भन्न आएका। तिमी रामसँग बस्दा खुसी त हुन्छौ होला नि।
म रामसँग बस्दिनँ र रामलाई डिभोर्स दिने नै हो। रामको कुरा लिएर मेरो घरमा नआउनु। म रामलाई चिन्दिनँ, सम्बन्ध सकिसक्यो। मलाई कसैको साथ चाहिँदैन, एक्लै बाँच्छु। तपाईँहरू खुर्कन जानुहोस्।
आवेगमा आएर हुँदैन कमला, अब तिमी रामेसँगै बस्नुपर्छ। हामी सबैजना मिलेर एकै बोली बोल्नुपर्छ, रामले मुनालाई डिभोर्स दिनुपर्छ भनेर।
मलाई राम चाहिँदैन भनेर मैले भनिसकेँ त, खुर्कन जानुहोस्।
डिभोर्सको प्रक्रिया अगाडि बढाउँछु।
यी दिदीबहिनी नि घरका घाटका भए गाँठे, न दुर्गा आमाका भए, न रामका भए, न कमलाका भए। पैसाको लोभमा आफ्नै परिवारलाई मार्न खोज्ने, दुःख दिनेलाई यस्तै हाल।
कमलाबाट यो कुरा पार लागेन बहिनी, तर पनि हामी हार मान्नु हुँदैन। घर घरमा गएर हामीले यही कुरा भन्नुपर्छ। जाउँ बहिनी, गाउँतिर। रमेश भाइ, के बिड हाल्न लागेको कोदालोमा?
होइन दिदी, भैँसी दुहुन लागेको, देख्नु भएन?
नापेको कुरा नगर्न, मान्छे सधैँ एउटै सोचाइमा हुँदैन। हामी अलिक गम्भीर सोचाइमा परेर आएका हौ क्या।
ल, तपाईँहरूलाई पनि गम्भीर सोचाइ आउँछ र भनेको। आज पूर्वबाट नै घाम उदाएको त हो नि।
चुप लाग तँ लौसे। रमेश भाइ, तँलाई गाउँमा अन्याय भएको जस्तो लाग्दैन भने? त्यत्रो अन्याय भएको देख्दा देख्दै पनि तँ किन मौन छस्?
के अन्याय भएर? सबै ठिकै त छ। जे भएको छ राम्रै भएको छ, अनि जे हुन्छ राम्रैको लागि हुन्छ।
कता कता तँलाई नहुनुपर्ने कुरा भएर हुनुपर्ने कुरा नभएको जस्तो अनि नमिठो अनुभूति त्यस्तो केही भएको छैन? तँलाई त हुनुपर्ने हो त, अलिकति दिमाग त थियो त।
के जेरी घुमाए जस्तो कुरा घुमाएर बस्नु भएको? के भन्न खोजेको प्रश्न भने भइहाल्यो।
यसले ठिक भन्यो। तँलाई रामेले कमलालाई घरबाट निकालेर कमलासँग डिभोर्स दिन लाग्दा तेरो मन अलिकति पनि पोलेन भने? तँ त रामे र कमलाको भक्त होस् क्यारे, तेरो मन त पोल्नु पर्ने हो।
किन मन पोल्नु? त्यो त राम र कमलाको अधिकारको कुरा हो। मलाई पनि सुरुमा रिस उठेको थियो। अहिले कमलाले डिभोर्स गर्छु भनेपछि मलाई पनि ठिक लागेको छ। उनीहरूको इच्छाको कुरा हो।
त्यसो भनेर हुँदैन रमेश, रामले कमलालाई होइन मुनालाई डिभोर्स दिनुपर्छ। अब त हामी सबैजना मिलेर मुनालाई डिभोर्स दिनुपर्छ भनेर आवाज उठाउनुपर्छ। यहाँ अन्याय भयो।
अब कमलाले रामलाई डिभोर्स दिन्छ, म पनि कमलालाई रामसँग डिभोर्स दिए नै भन्छु। त्यस्तो मान्छेसँग बस्नुको कुनै अर्थ छैन। अब मुनासँग होइन, रामको कमलासँग डिभोर्स हुन्छ। खुर्का आफ्नो बाटो लाग्यो, 12 70 कुरा गर्न यहाँ नआए हुन्छ। जा।
तिम्रो ठाडो काने हुनु भनेर राम्रो कुरा गर्नै नहुने। यसका तँलाई बखान हो मेरो समय आएपछि मैले देखाउँछु तिमीहरूलाई।
आखिरमा यो केटो को रहेछ? मुनाको चाहिँ आखिरमा को पर्ने रहेछ त यो केटो? यसको लागि बुझ्नै पर्ने हुन्छ।
भगवान, मेरो दाईको सधैँ रक्षा गर्नुहोस् है। मेरो दाई मेरो लागि प्राणभन्दा पनि प्यारो छ। मैले मेरो दाईलाई सधैँ यसरी नै बाँचुन्जेल टिका लाउन पाऊँ। मेरो आयु पनि मेरो दाईलाई लागोस्। मेरो दाई मलाई एक्लै छोडेर कहाँ गइस्? मलाई किन एक्लै पारिस्? तेरी बहिनीले तँलाई कति माया गर्छे त्यो तँलाई थाहा होला नि। भन्थिस् त बहिनी म तँलाई छोडेर कतै जान्न भनेर, किन छोडेर गइस्?
अब चाहिँ रोडा भित्र
मिल्छ भने एकपल्ट फर्केर आइदेन दाइ, आएर मुसी भनेर बोला न। तेरो बोली सुन्न नपाएको पनि 6 वर्ष भएछ। घर छोडेर गएर उतै हाँस्दैछ है। तँ यो संसारमा छैनस् भनेर सुन्दा तेरी बहिनीलाई के भयो होला सोच त। किन निष्ठुरी भइस् दाइ? मलाई माफ गरिदे दाइ। तेरो हत्या भएको आज 5 महिना बित्यो, तर पनि तेरो हत्यारा आजसम्म जिउँदैछ। तेरो लास समेत गायब बनायो। तेरो हत्याराले लगाएको सिन्दुर शिरमा लगाएर हिँडेकी छ तेरी बहिनी, तर पनि केही गर्न सकिन। तर त चिन्ता नगर दाइ, म तेरो हत्यारालाई मारेरै छोड्छु। त्यसको शिर काटेर तेरो फोटोको अगाडि ल्याएर चढाउँछु। जुन दिन म त्यसलाई मार्छु त्यो दिन मात्र तेरो आत्माले शान्ति पाउनेछ।
रामले थाहा पायो अब यसको सबै चाल रामले थाहा पायो है। अब चाहिँ के नै रहेछ भन्ने कुरा हेर्नु है गाइज।
मेरो बाचा भयो दाइ, तेरो 6 महिनाको कर्म हुनु अगाडि नै त्यसलाई म मार्छु। तेरी बहिनीमाथि विश्वास गर दाइ, विश्वास गर।
ओए, के सोचिरहेको? मेरो 20 लाख पैसा कहाँ छ?
यदि तँलाई तेरो 20 लाख पैसा चाहिन्छ भने मेरो गोजीमा भएको कागज पत्र